भाइ बहिनीहरू नमस्ते, मेरो शिक्षामा तपाई सम्पूर्णलाई स्वागत छ। आज हामी तपाईहरूको कक्षा 10 को नेपालीको पाठ 8 मा रहेको नेपाली हाम्रो श्रम र सिप भन्ने कविताको बारेमा हामी चर्चा गर्दैछौँ, जसका रचनाकार हुनुहुन्छ मुकुन्द शरण उपाध्याय। मुकुन्द शरण उपाध्यायले यस कवितामा नेपाली हामी सबै नेपालीले चाहिँ श्रम गर्नुपर्ने र सिपयुक्त हुनुपर्ने र त्यो श्रम र सिप चाहिँ हामीले स्वदेशमै बहाउनु पर्ने भन्ने खालको सन्देश दिन खोज्नु भएको छ। र यसमा यस कविता भने एकदमै देशभक्तिको भावनाले हैन, देश प्रेमको भावनाले ओतप्रोत रहेको एउटा सुन्दर कविता छ। अब हामी यस कविताका बारेमा थप चर्चा गर्छौँ र अन्त्यमा केही प्रश्नहरू छन् र ती प्रश्नहरूका बारेमा पनि चर्चा गर्छौँ है त। ल, अब नेपाली हाम्रो श्रम र सिप पाठ 8 र कवि मुकुन्द शरण उपाध्याय। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्नेछ। यसैले आऊ नेपाललाई बलियो बनाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। अब यसको अर्थ, यो हरफको अर्थ भनेको के हो त भनेदेखि यो नेपाल बाँचे भने मात्रै हाम्रो नेपाली गौरव बाँच्नेछ हैन। हाम्रो एउटा देश भनेको के हो त भने कुनै पनि एउटा भूगोल हुन्छ त्यहाँ र जनसङ्ख्या हुन्छ। त्यो हाम्रो नेपाल भन्ने देश हैन, यो नेपाल भन्ने देश यो है त, यो भनौँ यो नेपाल भन्ने देश, यो नेपाल भन्ने देशको भूगोलै छैन रे भनेपछि हामी नेपाली भनेर कहाँ भन्ने, हामी कहाँ बस्ने? हाम्रो त्यो गौरव, नेपालीपनको त्यो गौरव हाम्रो नेपाल रहेसम्म हुन्छ। त्यस कारणले हामीले त्यो नेपाललाई जोगाउन जरुरी छ, नेपालको भूगोललाई जोगाउन जरुरी छ हैन। नेपाली भाषा संस्कृति र कला साहित्य साँच्ने छ। नेपाल भयो भने मात्रै, यो नेपाल भयो भने मात्रै हाम्रो के हुनेछ त भनेदेखि हाम्रो नेपाली भाषा, वेशभूषा, संस्कृति, कला साहित्य आदि पनि संरक्षण हुनेछ। त्यसैले गर्दा नेपाललाई बलियो बनाऊ, हामीले नेपाललाई बलियो बनाउनुपर्छ। हाम्रा सात सिमानाहरू कहाँ कहाँ छन् त्यसलाई जोगाउनुपर्छ र नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ। त्यस कारणले हामीले त्यो श्रम र सिप जुन छ हामीमा भएको श्रम भनेको हाम्रो ऊर्जा हैन, हाम्रो चाहिँ त्यो यौवनपन हैन, हाम्रो चाहिँ त्यो शक्ति, त्यो सबै कुरा चाहिँ हामीले कहाँ लगाउनुपर्छ त भने हाम्रै स्वदेशमा लगाउनुपर्छ र हाम्रो त्यो सिप पनि स्वदेशमै लगाउनुपर्छ। हामीले गरेका यी कुराहरूले हाम्रो देश नेपाललाई चाहिँ बलियो बनाउँछ र हामीले हाम्रो देश छोडेर विदेशी क्रमहरू बढ्दै गयो भने हाम्रो देशका सीमा हैन, साँधहरूलाई चाहिँ कसले जोगाइदिन्छ र त्यो धरापमा पर्यो भने हाम्रो नेपालीको गौरव पनि धरापमा पर्नेछ, नेपाली वेशभूषा संस्कृति कला साहित्य पनि धरापमा पर्नेछ र नेपाललाई बलियो बनाउन एकदमै कठिन र जोखिम हुनेछ भनेर कविले पहिलो हरफमा भनेका छन्। अब दोस्रो हरफमा हेरौँ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए, नेपाल भोको रहन्छ सितो एउटैले नखाए, नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ। एकदमै मार्मिक शब्दका साथ यस दोस्रो हरफहरू छ भाइ बहिनीहरू। नेपाल भोको रहन्छ सितो एउटैले नखाए। ल, यसको अर्थ के हो त? अब मैले भात खाएन भने भाइ बहिनीहरू पनि अब हैन भोकै रहनुहुन्छ भन्ने हो त? त्यो भाव त होइन। तर यसको गहिरिएर भाव है, कथा हुन सक्छन्, कथाका कुनै वाक्य हुन सक्छन्, विशेष गरेर कविताका हरफहरू अथवा कविताका कुनै पंक्तिहरूले चाहिँ त्यो अर्थभित्रको पनि अर्थहरू हामीले पत्ता लगाउनु पर्ने हुन्छ हैन। अङ्ग्रेजीमा भन्छ नि मिनिङ बिट्विन the lines भन्छ नि हैन। अनि त्यो भनेको चाहिँ यो वाक्यमा नदेखिएको हैन, वाक्यमा लुकेको त्यो अर्थ चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यसले एकदमै गहिरो भनेको छ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए, त्यो भनेको हामीमा नेपालीहरूमा चाहिँ यति धेरै तपाईँको चाहिँ एउटा सौहार्दपूर्ण वातावरण छ, यति मेलमिलाप छ कि हामीले हैन एउटा मानिसले नखाए पनि हामी सिङ्गो समाजले नखाएको जस्तै महसुस गर्छौँ र हामी नेपाली एउटा एकजुट भएर अगाडि बढ्छौँ हैन, जसले गर्दाखेरि चाहिँ विश्वमा हाम्रो नेपाली भन्ने पहिचान, वेशभूषा, भाषा संस्कृति हैन, त्यो मेलमिलाप सबै कुरालाई चाहिँ उजागर गरिदिन्छ।
त्यस कारणले गर्दाखेरि नेपाल भोको रहन्छ यो सितो एउटैले नखाए भनेको कुनै एउटा नेपाली जो चाहिँ एकजना मान्छे पनि, एउटा घर परिवार पनि अथवा कुनै एउटा भेगको, कुनै वर्गको समुदाय, मानिस, समाज अथवा परिवार पनि भोकको छ, उसले चाहिँ नखाइरहेको अवस्था हो भने त्यो सिङ्गो नेपालीलाई छुन्छ, त्यो सिङ्गो नेपालीको लज्जाबोधको कुरा हो अथवा त्यो सिङ्गो नेपाली समुदाय नै भोको हुनु भन्ने खालको कुराहरू गरेका छन्। अर्को चाहिँ नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए, हैन। यसको अर्थ चाहिँ के हो त भनेदेखि समग्रमा भन्दाखेरि नेपाली नेपाली बीच यस्तो मेलमिलाप छ, यस्तो चाहिँ राम्रो सम्बन्ध छ कि कुनै एकजना मान्छेले नखाए अथवा कुनै एकजना मान्छेले नलगाए चाहिँ आफै नाङ्गिएको महसुस गर्ने, आफैले नखाएको महसुस गर्ने त्यो स्तरको नेपाली समाजलाई चाहिँ हामीले के गर्न सक्छौँ त भनेदेखि सदुपयोग गरेर त्यो नेपाली समाजको त्यो चेतना जुन छ त्यसलाई सदुपयोग गरेर हामीले हाम्रो श्रम र सिप र स्वदेशमै लगाउन सक्छौँ र हामीले सबै मानिसलाई खाना र नानाहरू पुर्याउन सक्छौँ भनेर कविले भनेका छन्। अर्कोमा छ, पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे, तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे, के छ र गाह्रो होस्टेमा हैसे सबैले मिलाए, सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। फेरि पनि हेर्नुहोस् है, पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे। पसिना भनेको मतलब के हो त भनेदेखि श्रम हो, श्रम गर्ने अथवा यसले युवाहरूलाई पनि सङ्केत गर्दैछ, हैन। पहाडमा त के छन्, बाँझा चाहिँ खेतबारीहरू छन् अझै पनि, र ती बाँझा खेतबारीहरूलाई हामीले, हैन, पहाडले के भन्छ त भने यदि पसिना पाएँ भने, श्रम गर्ने युवाहरू पाएँ भने, श्रम गर्ने जनशक्तिहरू मैले पाएँ भने म चाहिँ के बनाउन सक्छु, स्वर्ग भुलाउँथेँ भनेको यहाँ पनि म एउटा उत्पादनको तवरले हुनसक्छ अथवा कुनै एउटा बोट बिरुवाको उत्पादनहरू होला, कुनै चाहिँ खानेकुराको उत्पादन होला, कुनै पशुपालन क्षेत्र, हरेक क्षेत्रमा म एउटा स्वर्ग जस्तै बनाउन सक्थेँ। र तराई भन्छ यदि सिँचाइ मैले पाउने हो भने, पानीको हाहाकारी छ यसमा चाहिँ सिँचाइ मैले पाउने हो भने सुन झुलाउँथेँ, हैन, उत्पादनहरू बढाउँथेँ। त्यस कारणले के छ र गाह्रो, तर यो गर्नमा के छ र गाह्रो, हैन? पहाडमा श्रम, युवा शक्ति, हैन, जनशक्तिहरू उपलब्ध गराउनमा, तराईमा चाहिँ सिँचाइको चाहिँ त्यो भनौँ न त्यो चाहिँ सिँचाइ उपलब्ध गराइदिन के छ र गाह्रो हो। होस्टेमा हैँसे सबैले मिलाए, ल सबै मिलेर गयौँ, सबै क्षेत्रबाट तह तब्काका मानिसहरू, हैन, डाक्टरले आफ्नो ठाउँबाट, राजनीतिक कर्मीहरूले आफ्नो ठाउँबाट, हैन, कृषकहरूले आफ्नो ठाउँबाट, हैन, शिक्षकहरूले आफ्नो ठाउँबाट के कस्तो गर्न सकिन्छ त्यो सबैले हामीले होस्टेमा हैँसे मिलाए। आफ्नो काम त छँदैछ, तर एउटा देश निर्माणको सन्दर्भमा, समाज निर्माणको सन्दर्भमा चाहिँ यी सबै मानिसहरूले होस्टेमा हैँसे सबैले एकमुष्ट रूपमा चाहिँ एकसाथ उभिएर त्यो चाहिँ वीरताको गान, हैन, अथवा त्यो चाहिँ सबै एक हौँ, एक हौँ र सबैजना चाहिँ जुटौँ भन्ने त्यो भावनासहित आयो भने गाह्रो छैन। र हामीले त्यस कारणले गर्दाखेरि सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए, हैन। त्यस कारणले गर्दाखेरि हामीले त्यो श्रम र सिप चाहिँ स्वदेशमै लगाउने हो। र त्यो सबैको एउटा मनोभावना कस्तो खालको हो त भनेदेखि तपाईँको चाहिँ सबैले गर्नुपर्छ, मिलेर गर्नुपर्छ। हाम्रो देश हो, हाम्रो नेपाल हो, हाम्रो नेपाली हौँ हामी, र हाम्रो वेशभूषा, कला, साहित्य, संस्कृतिहरू विश्वमाझहरू फैलाउनुपर्छ भन्ने त्यो भावनाबाट हामी ग्रसित भयौँ भने हामीले श्रम र सिप स्वदेशमा लगाउन सक्छौँ र हाम्रो देश नेपाल सुन्दर विशालहरू हुन्छ भनेर कविले भनेका छन्। अर्को छ, यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको, देवता ऋषि मनुष्य मिली वेदान्त गाएको, मुन्धुम महान धम्पद महान सम्पदा महान, विश्वमै छैन धरती महान यो देश समान। हेर्नुहोस् त, अब मनुष्य मिली वेदान्त गाएको, हेर्नुहोस् है, नेपाल भनेको एउटा यस्तो देश हो जहाँ चाहिँ बुद्ध जस्ता शान्तिका दूत, अग्रदूत भनेर चाहिँ संसारभरि चिनिएका छन् र शान्तिको त्यो सन्देशहरू फैलाएका छन्, हैन। र मुन्दुम महान, धम्पद महान, सम्पदा महान, हाम्रो चाहिँ के छ त भनेदेखि संस्कृति, कला, साहित्यमा चाहिँ नेपाल जहिले पनि एउटा चाहिँ अग्रपन्थीमा रहन्छ। नेपाल भनेको एउटा पूर्वीय दर्शनको चाहिँ केन्द्रबिन्दुको रूपमा पनि यसलाई ग्रहण गरिएको छ। किनभने अहिले विश्व चाहिँ पश्चिमा विश्वहरू चाहिँ जुन यथार्थवादी चरित्रबाट अगाडि बढिरहँदा अहिले चाहिँ पूर्वीय दर्शनको जहाँ चाहिँ बुद्धले दिएका ती चाहिँ ज्ञानहरू, हैन चाहिँ बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि उनले दिएका एउटा उपदेशहरू हैन चाहिँ दिव्य उपदेशहरू अहिलेको सन्दर्भमा अहिलेको संसारमा चाहिँ एकदमै उपयोगी मानिएका छन्। जस्तै ध्यानहरू, योगहरू, यसले गर्दाखेरि चाहिँ शारीरिक तथा एउटा मानसिक स्वास्थ्यमा पनि उल्लेखनीय भूमिकाहरू खेल्ने भएकाले ती बुद्धका बुद्ध उपदेशहरू र हामीले पूर्वीय दर्शन हैन, पूर्वीय दर्शनमा चाहिँ गर्ने हाम्रा दैनिकीका आचरणहरू पनि अहिले संसारमा एकदमै अग्रपन्थीमा रहेर चाहिँ मान्छेहरूले अनुसरण र अनुकरण गरिरहेको अवस्था छ। त्यसकारणले यो हाम्रो देश नेपाल एकदमै गौरव र विश्वमै महान छ भनेर कविले भनेका छन्। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल, अपूर्ण शिरोमुकुट हाम्रो सर्वोच्च हिमाल, ऋषिले सुने रहस्य यहाँ बिउजेर सखार, हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार। अब उनले नेपाल त विश्वमा एउटा अग्रपन्थीमा रहेको उत्कृष्ट देश छँदैछ। हाम्रो समाजमा अथवा अहिलेको यो चाहिँ युगमा, अहिलेको यो युगमा हाम्रो पूर्वीय दर्शनको महत्त्व झन्झन बढ्दैछ। तर पूर्वीय दर्शनको केन्द्रबिन्दु नेपाल भइरहँदा झन् नेपाल भन्ने देशको पनि तपाईको महत्त्व बढिरहेको अवस्थामा उनले पुर्खाहरूलाई पनि प्रेम भाव प्रकट गरेर उनलाई चाहिँ हाम्रा पुर्खाहरूलाई पनि धेरै धेरै धन्यवाद दिएका छन्। हे पुर्खाहरू, तिमीहरूले नै आज हामीलाई यो अवस्थामा लिएर आइदेऊ। हामी आज विश्व सामु गौरवान्वित भइरहँदाखेरि तिम्रो ठुलो then छ। त्यति बेला हाम्रा पुर्खाहरू ऋषिमुनिहरूले त्यो ज्ञानहरू प्राप्त नगरिदिएको भए र ऋषिमुनिहरूले त्यति बेला चाहिँ त्यो दैनिकी हाम्रो पूर्वीय सभ्यतामा जुन दैनिकीहरू छ, आचरणहरू छ, तीहरू नगरिदिएको भए सायद ती दैनिकी आचरणहरू हामीसम्म पुग्ने थिएन। अनि गौतम बुद्ध पनि अर्को उपज हुन्, हाम्रो पूर्वीय सभ्यताको ऋषिमुनिको त्यो संस्कार संस्कृतिको उपज गौतम बुद्ध पनि हुन्। गौतम बुद्धको त्यो दिव्य उपदेशहरू, त्यो शान्तिको सन्देशहरू अहिले नभइदिएको भए हामी यो अवस्थामा आउने थिएनौँ। र हामी यो अवस्थामा आइरहँदाखेरि त्यही दिव्य उपदेशका कारणले गर्दाखेरि त्यही पूर्वीय दर्शन जुन चाहिँ अहिलेसम्म चाहिँ एकदमै विकराल रूपमा चाहिँ आइरहेको छ, संसारले मानिरहेको अवस्थामा, र हामीले एउटा छाती फुलाएर गर्व भएर चाहिँ नेपाल हाम्रो देश हो, पूर्वीय सभ्यता हाम्रो हो र चाहिँ हाम्रा शान्तिका दूत भनेर चिनिएका गौतम बुद्धहरू हाम्रो देशमा जन्मेका हुन् भनेर हामीले छाती फुलाएर संसार माझ उभिन पनि तिनै पुर्खाले बनाएका कारणले गर्दाखेरि पुर्खालाई उनले धेरै धेरै नमन गरेका छन्, धन्यवाद दिएका छन्। अर्को छ, नेपाल आमा यो दिव्य आभा जगाउँ कसरी, आलस्य निन्द्राहीनता सारा भगाउँ कसरी, आशिष देऊ एकै र फेरि पसिना बगाउँ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमा लगाउँ। र उनले कामना परे गरेका छन्, हे आमा, हे पृथ्वी, हैन, हे जननी, मलाई जन्म दिने आमा अथवा मलाई चाहिँ यो कर्म दिने चाहिँ मेरी हुन्छ नि जननी पृथ्वी अथवा नेपाल भूमि, मलाई यो आलस्य निन्द्राबाट अथवा यो हीनताबोध यो सारा भगाउँ कसरी। हामी सबैले संसारले समाजले पनि अहिले चाहिँ तेस्रो मुलुक भनेर चाहिँ नेपाललाई भनिरहेका बेला हैन, गरिबी, त्यसपछि गएर चाहिँ एउटा अत्याधुनिक विश्व चाहिँ अगाडि बढिरहेका बेला गरिबीको चपेटामुनि परिरहेको नेपाल हैन, त्यसपछि हामी आफै पनि हैन केही पनि गर्न नजान्ने नेपाली भनिरहँदाखेरि चाहिँ त्यो आलस्य निन्द्राबाट म कसरी बिउजौँ, कसरी म बाहिर आउँ, यति हीनताबोध यो अवस्थाबाट म बाहिर कसरी आउँ? किनभने नेपाल भन्ने कुरामा त हामीले गर्व गर्ने धेरैभन्दा धेरै कुराहरू छन्। त्यसकारणले यस्तो अवस्थामा म चाहिँ किन यस्तो हीनताबोध भएर बसिरहेको छु, मलाई चाहिँ किन यस्तो कमजोर महसुस भइरहेको छ, यसबाट मलाई बाहिर जगाइदेऊ हे मेरी आमा, र आशिष देऊ, आशिष देऊ कि फेरि म शक्तिशाली ऊर्जाशील भएर चाहिँ यही देशमा यही माटोमा श्रमहरू आफ्नो शक्ति ऊर्जाहरू चाहिँ बगाएर पसिना बगाएर यही देशमा मेरो श्रम र सिपहरू पोखौँ र म गर्वका साथ यो मेरो नेपाल हो, मेरो नेपाल कला साहित्य संस्कृति धर्म चाहिँ मेरा लागि एकदमै महत्त्वपूर्ण छ, यो मेरो नेपाल हो र हामी सबै नेपाली हौँ भन्ने कुरा, त्यो कामना चाहिँ मलाई देऊ भनेर कविले अन्त्य गरेका छन् है त। ल अब चाहिँ हामी जाउँ शब्दार्थतिर भाइ बहिनीहरू। शब्दार्थ एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने यो शब्दार्थ भनेको तपाईँको प्रश्न नम्बर 1 मा जोडा मेलामा आउने गर्छ है त। गौरव भनेको के हो त भने इज्जत, सम्मान, प्रतिष्ठा हैन, आफूको मान बढेको। टालो भनेको कपडाको सानो टुक्रा। सिँचाइ भनेको जमिनमा कुलो वा अन्य कृत्रिम तरिकाले पानी लगाउने काम। सृष्टि भनेको बनाउने वा पैदा गर्ने काम।
वेदान्त भनेको वेदमा वर्णित सिद्धान्तको विवेचना गर्ने सिद्धान्त वा दर्शन। धम्पद भनेको बुद्धका उपदेश भएको ग्रन्थ। धम्पद भनेको बुद्धका उपदेश भएको ग्रन्थ। अपूर्व भनेको अद्वितीय अथवा अनुपम। प्रकाशपुञ्ज भनेको एकै ठाउँमा जम्मा भएको प्रकाश। र आभा भनेको कुनै वस्तु आदिमा देखा पर्ने चमक। ल, अब तपाईहरूको प्रश्न आइसकेको छ। ल, अब यो प्रश्न बारेमा हामी चर्चा गर्छौँ। नेपाली धरती विश्वमै महान छ भन्ने भनाइलाई कविताका आधारमा वर्णन गर्नुहोस् भनेको छ है। सुरुमा यो प्रश्न होला अथवा हाम्रो अर्को प्रश्न पनि छ यो प्रश्न है। अब यो दुवै प्रश्नमा गर्दाखेरि भाइ बहिनीहरू सुरुमा तपाईँले कसरी सुरुवात गर्ने भन्ने कुरा हुन्छ है। सुरुमा तपाईँले पहिलो हरफहरू लेख्दाखेरि, पहिलो हरफ लेख्दाखेरि जहिले पनि दुईवटा कुराहरू सम्झिने, त्यो पाठको नाम के हो हैन र त्यसका लेखक को हुन् हैन त। अब यो पाठको नाम के हो त? नेपाली हाम्रो श्रम र सिप। यसका रचनाकार को हुन् त? मुकुन्द शरण उपाध्याय हुन्। यो चाहिँ तपाईँले जान्नु पर्यो है त। नेपाली हाम्रो श्रम र सिप। कुन रहेछ पाठ? पाठ 8 लेखे पनि भयो नलेखे पनि भयो, यो अप्सनमा छ हैन। नेपाली हाम्रो श्रम र सिप भन्यो। यसका लेखक अथवा कवि को हुन् त भनेदेखि मुकुन्द शरण उपाध्याय। ल, यति चाहिँ तपाईँलाई थाहा हुनु पर्यो है। के लेख्नु पर्यो भने माथि दिएको कवितांश नेपाली धरती विश्वमै महान छ भन्ने भनाइलाई कविताका आधारमा वर्णन गर्नुहोस् भनेर भनेको छैन। अब यसमा यो कवितांश हरफ त दिएको छैन, त्यस कारण के लेख्नु पर्यो भने नेपाली धरती विश्वमै महान छ भन्ने भनाइलाई कविताका आधारमा वर्णन गर्नुहोस् भनेको छैन। अब यसमा तपाईँले के लेख्नु सक्नुहुन्छ त भनेदेखि उच्च माथि दिएको भनाइ है, किनभने यहाँ भनाइ लेखेको छ नि त हैन, त्यस कारणले भनाइ कवितांश दिएको छ भने कवितांश, हरफ दिएको छ भने हरफ है त। माथि उल्लेखित भनाइ कक्षा 10 को नेपाली किताबको पाठ 8 मा रहेको नेपाली हाम्रो श्रम र सिप भन्ने कविताबाट साभार गरिएको हो। यसका लेखक अथवा यसका कवि रचनाकार जे भने पनि हुन्छ मुकुन्द शरण उपाध्याय हुन्। र उनले हैन मुकुन्द शरण उपाध्यायले यस कवितामा देशभक्तिको भावना र देशप्रेमको भावनालाई बढीभन्दा बढी जोड दिएर प्रस्तुत गरेका छन्, जहाँ हरेक नेपालीले, प्रत्येक नेपालीले आफ्नो श्रम र सिप चाहिँ स्वदेशमै लगाउनु पर्ने, पसिना स्वदेशमै लगाउनु पर्ने र नेपालमा भएको संस्कृति, कला, साहित्य, धर्म हैन यी सबैको चाहिँ गर्वसहित गर्व महसुस गर्नुपर्ने र आलस्यको निन्द्राबाट बिउझेर देशलाई चाहिँ एउटा उच्च बिन्दुमा पुर्याउनलाई पहल गर्नुपर्ने भनेर भनेका छन् भनेर तपाईँले पहिलो हरफमा लेख्नुपर्ने हुन्छ है। अब त्यसपछि के छ? नेपाली धरती। अब चाहिँ हामी प्रश्नमै जाउँ। प्रश्नमा के भनेको छ भने नेपाली धरती विश्वमै महान छ भन्ने भनाइलाई कविताका आधारमा वर्णन गर्नुहोस् अथवा पुष्टाइ गर्नुहोस् भनेको छ। यसलाई चाहिँ दुई तीनवटा कारणबाट तपाईँले गर्न सक्नुहुन्छ है त। पहिलो भनेको के हो त भनेदेखि हाम्रो पूर्वीय दर्शन हैन, पूर्वीय दर्शन जहाँ चाहिँ के पर्छ त भनेदेखि एउटा बुद्धको उपदेशहरू हैन, शान्तिका दूत भयो हैन, यो कुराहरू तपाईँ लेख्न सक्नुहुन्छ हैन। अब अर्को कुरा भनेको चाहिँ कसरी मान्छ त हाम्रो देश हैन भनिसकेपछि अर्को हाम्रो के छ त भनेदेखि कला, साहित्य हैन, संस्कृति, कृति हैन, वेशभूषा आदिले गर्दाखेरि हैन हाम्रो कला, साहित्य, संस्कृति, वेशभूषाहरू यो प्राचीन कालदेखि नै आइरहेको अवस्थामा। र अर्को कुरा भनेको के हो त भनेदेखि हामी बिचमा भएको नेपाली नेपालीमा बिचमा भएको चाहिँ त्यो भनौँ न सहिष्णुताको भावना, त्यसपछि एउटा मेलमिलापको भावना हैन, आपसी समझदारीको भावना, यसले गर्दाखेरि चाहिँ यी तीनटा कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। अब नेपाली धरती विश्वमै महान छ भन्ने कुरालाई एउटा भनेको चाहिँ एउटा पूर्वीय दर्शनले गर्दाखेरि जहाँ हाम्रो बुद्धको उपदेशहरू, शान्तिका दूतहरू हैन, त्यसपछि हाम्रो चाहिँ एउटा पूर्वीय सभ्यता जहाँ चाहिँ हामी के भन्छौँ त भनेदेखि अतिथि देवो भव भनेर हामी सम्मान गर्छौँ हैन। अतिथि भनेका के हुन् त, हाम्रा पाहुना भनेका के हुन् त, देवता सम्मान हो भनेर हामीले त्यो चाहिँ पाहुनालाई हैन, पाहुनालाई चाहिँ हामीले सम्मान गर्ने जुन एउटा संस्कृति परम्परा चलचलन हैन आइरहेको छ, जुन प्राचीन कालदेखि आइरहेको छ, त्यो नै हाम्रो के हो त भनेदेखि विश्वमा महान चाहिँ बनाउने एउटा चाहिँ कुराहरू हुन् भनेर तपाईँले यी तीनवटा कुराहरूमा मैले जसरी लेखेँ यो कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। नेपाली हाम्रो श्रम र सिप कविताको मूल भाव के हो भनेको छ है। अब पहिलो हरफमा तपाईँले त्यही नै लेख्नु पर्यो हैन। नेपाली हाम्रो श्रम र सिप भन्ने कविताका रचनाकार कवि मुकुन्द शरण उपाध्याय हुन् र उनले यस्तो यस्तो भन्न खोजेका छन् भनेर मैले अगाडि जे भने त्यहीलाई कपी पेस्ट गरे पनि हुन्छ हैन, किनभने एउटै कविताबाट दुईटा प्रश्न आउँछ भन्ने त हुँदैन हैन, आए पनि तपाईँले छान्नुपर्ने हुन्छ भनेपछि त्यही लेखे भयो, त्यसमा फरक परेन है। त्यसपछि अब यसको मूल भाव भनेको के हो त, दुई तिनवटा कुराहरूमा तपाईँले यसलाई चाहिँ भागभन्डा लगाउन सक्नुहुन्छ हैन। एउटा मुख्य पहिलो कारण भनेको त के हो त भनेदेखि मूल भाव है, मूल भाव भनेको त के हो त भनेदेखि देशप्रेम र देशभक्तिको भावना जागृत गर्नु हो है। नेपाली हाम्रो श्रम सिप कविताको मूल भाव के हो हैन, देशप्रेम देशभक्तिको भावनाहरू जागृत गर्नु हो हैन। अनि अर्को चाहिँ देशमै अथवा स्वदेशमै जे लेखे पनि है, स्वदेशमै श्रम र सिपको सदुपयोग गर्नु हो हैन। अनि त्यसपछि अर्को भनेको के हो त भनेदेखि नेपाली भएर है, नेपाली भएर हामीले के गर्नु पर्यो त भनेदेखि गर्व महसुस गर्नु पर्यो, गर्व महसुस गर्नु पर्यो। कसरी त भन्दाखेरि किनभने हाम्रो देश नेपाल भनेको चाहिँ के त एउटा बुद्ध भूमि हो, बुद्ध भूमि हो है। हेर्नुहोस् है भाइ बहिनीहरू, यसमा तपाईँले सामाजिक शिक्षामा राष्ट्रसङ्घको बारेमा, शान्ति सेनाको बारेमा पढ्नु भएको छ भने त्यो कुरालाई पनि ल्याएर टपक्क यहाँ राख्न मिल्छ क्या। यो भनेको समसामयिक कुराहरू हो। यसमा तपाईँले सृजनशीलता भनेकै यही हो। जस्तो तार्किक उत्तरहरू तपाईँलाई आयो भने त्यसमा होइन तपाईँको चाहिँ के खोजिरहेको हुन्छ, सृजनशीलता खोजिरहेको हुन्छ, त्यसमा भन्न सक्नुपर्छ तपाईँले के भने राष्ट्रसङ्घ, युनाइटेड नेसन्स भन्छ नि होइन, राष्ट्रसङ्घले पनि अहिले शान्ति सेना, पिस किपिङ फोर्स भन्छ होइन, त्यो शान्ति सेनाको चाहिँ त्यो सोचेर कल्पना गरेर अहिले नेपाल भनेको सबैभन्दा बढी, विश्वमा सबैभन्दा बढी शान्ति सेनामा योगदान गर्ने एउटा प्रथम देशको रूपमा चाहिँ आइरहेको अवस्था छ। भनेपछि त विश्वले पनि अहिले चाहिँ एउटा शान्तिको कामना गरिरहेको बेला त्यो शान्तिको कामना हामीले हजारौँ वर्ष पहिला गऱ्यौँ। कसको ताकतमा त भनेदेखि गौतम बुद्ध हैन, जसले चाहिँ एउटा शान्तिको उपदेश दिँदै संसारमा चाहिँ हिँडे। भनेपछि त्यो गौतम बुद्धको दिव्य उपदेश जो चाहिँ हजारौँ वर्ष अगाडि चाहिँ भनिएको थियो, गरेको थियो, त्यो आज विश्वले अपनाइरहेको छ। राष्ट्रसङ्घहरूले चाहिँ शान्तिका लागि शान्ति सेनाहरू पनि बनाइरहेका छन्, जसमा नेपाल सबैभन्दा उत्कृष्ट देश छ शान्ति सेना पठाउनेमा है त। त्यो कुरा पनि तपाईँले लेख्न सक्नुहुन्छ है। त्यसपछि गएर अब हामीले चाहिँ एउटा भनौँ न एउटा पूर्वीय दर्शनमा चाहिँ गर्व गर्नुपर्छ हाम्रो संस्कृति कला ऊहरू होइन, जसमा चाहिँ हामी के भन्छौँ त भने हाम्रा पाहुना के हुन्, हाम्रा देवता हुन्, देवता भन्ने हुन् होइन। योमा कुरा लेख्न सक्नुहुन्छ। र मैले अगाडि भनेको शान्ति सेना यताउता कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, जसले गर्दाखेरि हामीले भनेका पहिला भनेका कुराहरू हजारौँ वर्ष चाहिँ हाम्रै चाहिँ नेपाली पुरुष गौतम बुद्धले भनेका कुराहरू आज संसारले अपनाइरहेको छ। त्यस कारणले पनि हामी के गर्नुपर्छ, गर्व महसुस गर्नुपर्छ है त। यो छ। र अर्को मूल भाव भनेको के हो त भनेदेखि जुन हीनता बोध छ, बोधबाट बाहिर आउनु पर्यो है त। किन हीनता बोध छ त भनेदेखि नेपाल नेपाल भनेपछि गरिब देश हो, हैन? नेपाल भनेको चाहिँ भनौँ न एउटा आर्थिक, सामाजिक, राजनीतिक रूपमा चाहिँ पछि परेको देश हो। अनि नेपाल भनेको चाहिँ एकदम अशिक्षा, हैन, स्वास्थ्य क्षेत्र एकदम कमजोर भएको देश हो, हैन? त्यसपछि यहाँ चाहिँ भनौँ न एउटा प्रविधिहरू पनि राम्रोसँग भइरहेको छैन, हैन? एउटा बाटोघाटोदेखि लिएर, हैन, रोड पुल पलैयाहरू चाहिँ कुनै राम्रा बनिरहेका छैन भनेको यस्तो गरिबीको चपेटामा परेको तेस्रो मुलुकको देश हो भन्ने जुन हीनता बोध छ, हामी आफैलाई पनि लाग्छ कि ओहो देशमा केही हुँदैन क्या हो, नेपालमा केही गर्न सकिँदैन, अब जानुपर्छ अस्ट्रेलिया जानुपर्छ एसएलसी दिइसकेपछि, है, अथवा ल बढी भए +2 दिइसकेपछि, हैन, त्यो अस्ट्रेलिया जानुपर्छ, अमेरिका जानुपर्छ, क्यानाडा जानुपर्छ, नर्वेतिर जानुपर्छ भन्ने हाम्रो जुन बुझाइ छ, जुन सोचहरू अहिले आइरहेको छ, यो भनेको के हो त भने नेपालमा केही पनि छैन, नेपालीहरू गरिब छन्, नेपालीहरू खतम छन्, नेपालमा कुनै पनि अवसर छैन भन्ने खालको त्यो मानसिकता जुन हीनता बोध छ, त्योबाट चाहिँ हामी बाहिर आउनुपर्छ। र त्योबाट बाहिर आएर साँच्चीकै हाम्रा पुर्खाले देखाएको मेहनत, लगाव, परिश्रम, हैन, त्यो ऊर्जा र अहिले त्यो पुर्खाको बलमा चाहिँ हामी नेपालीले गर्व गर्न सक्नुपर्छ। किन भनेर भन्दाखेरि आज विश्वले हाम्रा पुर्खाले गरेर गएका ती कामहरूलाई पछ्याइरहेको छ। आज शान्तिका नाममा विश्वको राष्ट्रसङ्घ, हैन, युनाइटेड नेसन्स, हैन, विश्वको एउटा स्थापित संस्थाले, राष्ट्रसङ्घले पनि शान्तिको कामना गर्दै हिँडिरहेको छ। शान्तिका लागि एउटा शान्ति सेनाहरू बनाइरहेको छ, जसमा पनि नेपालले एउटा अग्र भूमिका खेलिरहेको छ भनेर तपाईँले अन्त्य गर्न सक्नुहुन्छ। ल यही नै, यी तीनवटा कुरा नै के हो त भने यो कविताको मूल भावहरू। यसरी तपाईँले लेख्नुभयो भने तपाईँको उत्तर उत्कृष्ट हुन्छ। लौ त भाइ बहिनीहरू, आजलाई यति नै। फेरि अर्को भिडियोमा म तपाईँहरूका साथ नयाँ पाठका साथ उपस्थित हुनेछु। तबसम्मका लागि तपाईँहरू पढ्दै गर्नुहोला। नमस्ते।